बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पताल परिसरमा 20 रुपैयाँमा खाना खुवाउन सुरु गरिएको छ। उपचारका लागि आएका बिरामी र उनका कुरुवालाई सुन्दरकाण्ड मित्र मण्डल नामक संस्थाद्वारा सञ्चालित अञ्जनी माता रसोईले अस्पतालमै 20 रुपैयाँमा पेटभरि खाना खुवाउने काम सुरु गरेको हो।
हिजो दिउँसो 351 जना, राति चाहिँ 290 जनालाई खुवाए हामी। भन्नाले टोटल हिजोको भन्नुहुन्छ भने 640 जना खानुभयो।
अब जस्तो अब कतिमा खुवाउनु भएको छ, के छ हजुर?
20 रुपियाँ।
कोरोना महामारीका कारण नेपालगञ्जमा वैशाख 8 गतेदेखि लकडाउन छ। बजार र होटेलहरू बन्द भएका कारण बिरामी र उनका कुरुवाहरूले पैसा तिरेर पनि समयमा खाना खान पाउने अवस्था छैन। खानाघरबाट सस्तोमा खाना पाउँदा उपचारका लागि अस्पताल पुग्ने बिरामी र उनका आफन्तहरू लाभान्वित भएका छन्।
पैसा कमाउने हिसाबले अथवा अर्को व्यापार व्यवसाय गर्ने हिसाबले गर्ने काम पक्कै होइन। यो चाहिँ मानव सेवाका लागि हो। उहाँहरूले जे गरिरहनु भएको छ एकदम राम्रो गर्नुभएको छ। उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
एकदमै राम्रो लाग्यो। बाहिर खाँदाखेरि 150 रुपियाँ लाग्थ्यो भने चाहिँ यहाँ 20 रुपियाँमा खाना पाइएछ। एकदमै खुसी लाग्यो। सहयोग गरेकोमा सबैलाई धन्यवाद।
अहिले बाहिर भइदिएको भए हामीले भनौँ 400-500 रुपियाँ तिर्नु पर्थ्यो होला। अब दुध पनि 20 रुपियाँमा पाइन्छ। अब खाना त्यो अन्त फ्री, उसले पनि अस्पतालले पनि फ्री दिएको छ बिरामीलाई। अनि त्यहाँ यस्तो हामीलाई पनि 20 रुपियाँ खाने त हेर्नु, 20 रुपियाँको त चिया आउँदैन। हामीले 20 रुपियाँ बाहिर गएर 20 रुपियाँ 30, 20 रुपियाँ त चियाको तिर्छौँ।
अञ्जनी माता रसोईले कोरोना सङ्क्रमणको महामारीको समेत परवाह नगरी 20 रुपैयाँमा पेटभरि दाल, भात, रोटी, तरकारी र जारको पानी उपलब्ध गराउँदै आएको छ। भर्ना भएका बिरामीलाई दुध, दालको झोल, तातो पानीका साथै पानीको व्यवस्था गर्दै आएको छ। पछिल्ला दिनहरूमा अस्पताल परिसरमै सञ्चालित भण्डारामा दैनिक 600 देखि 700 जनासम्मले खाना खाने गरेका छन्। खानाघरले पैसा हुनेहरूसँग एक छाकको 20 रुपैयाँ लिन्छ भने आर्थिक अभाव भएकाहरूलाई निशुल्क खाना खुवाइरहेको छ। सुन्दरकाण्ड मित्र मण्डल संस्थामा नेपालगञ्जका 25 समाजसेवीहरू सङ्गठित छन्। संस्थाका सदस्य र 14 जना सहयोगीहरू बिहान 8 बजेदेखि राति 10 बजेसम्म बिरामी र उनका कुरुवाहरूलाई खाना खुवाउँछन्।
बिहान बेलुकादेखि कमसेकम 700 जना खाना खान्छ हाम्रो यहाँ। 20 रुपियाँमा बिहान बेलुका दुईवटा टाइम होस्, 30 रुपियाँमा प्याकिङ सहित हो, एउटा पानीको बोतल फ्री हुन्छ उसमा।
अब यो कसरी जुटाइरहनु भएको छ यत्रो धेरै मान्छेहरूलाई सधैँ खुवाउने कुराहरू?
अब यो जस्तो हाम्रो नगरपालिकाबाट पनि सहयोग आइरहेको छ, महिनाको 1 लाख जति आइरहेको छ, अरू पब्लिकबाट डोनेसन पनि आइरहेको छ, अलि सबैको सहयोगको गर्दा यो चलिरहेको छ हाम्रो।
महामारी र लकडाउनका कारण बजार तथा होटेलहरू बन्द भएका बेला सञ्चालन भएको खानाघरले उपलब्ध गराएको सेवाले भेरी अस्पताल व्यवस्थापनलाई पनि उपचार सेवा व्यवस्थित गर्न सहज भएको छ।
धेरै बिरामीहरूलाई र उहाँको कुरुवाहरूलाई चाहिँ मद्दत गरिराख्नु भएको छ। यो एकदमै सराहनीय काम छ। यसले गर्दाखेरि अस्पताललाई चाहिँ धेरै ठुलो सजिलो भएको छ, किनभने अहिलेको लकडाउनको अवस्थामा बाहिर होटेलहरू पसलहरू खुलेको अवस्था छैन र बिरामीको भिडभाड पनि धेरै छ। सङ्क्रमित नै 200 देखि 300 को हाराहारीमा चाहिँ अस्पतालमा भर्ना भएर बसिरहेको बेला उहाँहरूको भिजिटर त्यत्तिकै सङ्ख्यामा हुनुहुन्छ। त्यो भएको कारणले एक दिनमा 600-700 जनालाई चाहिँ बिहान बेलुकी र आवश्यक परेको बेला जुनसुकै बेला पनि 20 रुपियाँमा प्रति छाक खाना खुवाएर जुन अञ्जनी माता रसोईले चाहिँ एउटा काम गरिराख्नु भएको छ, यो चाहिँ एक देशकै लागि चाहिँ एकदम उदाहरणीय काम हो।
बन्दाबन्दीका कारण होटेल व्यवसाय बन्द हुँदा बिरामी र उनीहरूका आफन्तहरूले खानाको खोजीमा भौतारिनु पर्ने बाध्यता हटेको छ। त्यसैले भेरी अस्पतालमा सञ्चालन गरिएको 20 रुपैयाँमा खाना खुवाउने अभियान देशका अन्य अस्पतालमा पनि व्यवस्थित ढङ्गले सञ्चालन गर्न सके सङ्कटको बेला समस्यामा परेकाहरूलाई केही राहत मिल्ने थियो कि?